जेनजी विद्रोहपछि 11औं राष्ट्रिय महाधिवेशनको मौका छोपेर नेकपा एमाले आज भक्तपुरमा वृहत शक्ति प्रदर्शन गरेको छ। महाधिवेशनको मौका पार्दै देशभरका नेता कार्यकर्ताहरू उपत्यकामा बोलाएर एमाले शक्ति प्रदर्शन गरेको हो। एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजबाट भक्तपुरको सल्लाघारीमा सुरु भएको छ। 2 लाख क्षमताको सल्लाघारी चौर एमालेका राता मान्छेहरूले भरिभराउ भएको छ भने चौर बाहिरको भिड पनि उत्तिकै संख्यामा छ। विभिन्न ठाउँबाट र्याली आउने क्रम अझै पनि जारी रहेको छ। जेनजी विद्रोहपछि नेकपा एमाले सकियो भन्ने भाष्य स्थापित गर्न खोजिएको समयमा एमाले आजको उल्लेख्य उपस्थितिबाट एमाले सकिएको छैन, एमाले अझै पनि शक्तिशाली छ भन्ने स्पष्ट सन्देश दिएको छ। विरोधीहरूले जिब्रो टोक्ने गरी नेता कार्यकर्ताहरूले सल्लाघारी चोर भरिभराउ भएपछि एमालेको नेतृत्व पंक्ति हौसिएको छ। कार्यक्रममा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई देशको निर्णायक शक्ति बनाउने संकल्पका साथ अघि बढेको बताएका छन्। पार्टीको 11औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले एमाले अजम्बरी रहेको जिकिर समेत गरेका छन्। पुराना पार्टीहरू सकिए, पुराना राजनैतिक दलका नेताहरूका दिन गएर एमालेको सान्दर्भिकता सकियो भन्ने भाष्य खडा गर्न खोजेको उल्लेख गर्दै उनले प्रत्येक प्रहारलाई चिर्दै यो जनसागर उर्लिएको बताएका छन्।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रममा आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। सही पनि एमाले, मै पनि एमाले, सही पनि एमाले, मै पनि एमाले।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
11औं महाधिवेशन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
11औं महाधिवेशन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
गाउँ बेसी सहर
एमालेको लहर,
गाउँ बेसी सहर
एमालेको लहर,
गाउँ बेसी सहर
एमालेको लहर।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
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 11औं महाधिवेशन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
11औं महाधिवेशन सफल पारौँ,
सफल